यो चाहिँ हामीले एक महिना अगाडि राखेको गोदावरी मल्टिनोभा भन्ने भेराइटीको कटिङहरू हो। यो सिजनमा चाहिँ गोदावरी सर्नु चाहिँ 15 दिनदेखिको 20 दिन लाग्छ र यसलाई चाहिँ हामीले अलिकति बेसी नै छोड्यो, एक महिना जस्तो छोड्यो र आज चाहिँ यसलाई हामीले उखालिरहेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। र हेर्नुहोस्, यसमा रुटिङ एकदमै राम्रो भएको छ, हामीले उखाल्नु पनि साह्रो परिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसमा जरा एकदम राम्रो आएको छ, प्लान्ट पनि एक धेरै हेल्दी छ। र अब मल्टिनोभालाई चाहिँ कसरी रोप्नु, कस्तो माटो मिश्रण रोप्नु, त्यसको जानकारी पनि आज नै हामी तपाईँहरूलाई दिनेछौँ। यसलाई रोप्नुको निम्ति चाहिँ वेल ड्रेनिङ माटो मिश्रणको तयार गर्नुपर्छ। त्यसै कारणले चाहिँ हामी 40% जति चाहिँ गार्डनको माटो लिन्छौँ, 30% चाहिँ सडेको गाईको मल अथवा भर्मी कम्पोस्ट लिन्छौँ र 20% चाहिँ हामी यसमा चाहिँ कोकोपिट राख्छौँ र रहेको 10% चाहिँ हामी बलुवा मिलाउँछौँ। यसो गर्दाखेरि चाहिँ अब यसको माटो मिश्रणमा पानी पनि जमिँदैन, वेल ड्रेनिङ हुन्छ, हल्का पनि हुन्छ, मलिलो पनि हुन्छ, साथै कम्पोस्टको मात्रा पनि एकदमै राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि यसको हेल्थ राम्रो भएर जान्छ। अब हामीले यो कटिङहरू उखालिसकेका छौँ। यसको फेदको पातहरू चाहिँ हामी हटाइदिन्छौँ। यदि पातहरू तपाईँहरूको कालो भएको छ भने एक दुईवटा पातहरू कालो हुनु स्वाभाविक नै हो। यति बेला चाहिँ हामीले यसलाई बाहिर राखिदिएको थियौँ, वर्षाको पानीले पनि भेटिरहेको थियो कटिङहरूलाई चाहिँ। हेर्नुहोस्, वर्षाको पानीले भेटे तापनि कटिङहरूको हेल्थ चाहिँ राम्रै छ, हेल्दी नै छ। एक दुईवटा पातहरू चाहिँ कालो भएको छ। र यति बेला तपाईँहरूले पनि अब मार्केटतिर, नर्सरीतिर मल्टिनोभा भेराइटीको कटिङ पाउनु भयो भने चाहिँ अवश्य लाउनु होला। सानो हाइटमा धेरै फुल फुल्छ र फुल पनि धेरै ठुल्ठुलो हुन्छ, एकदमै सुन्दर देख्छ र फुल फुल्नु पनि यसमा चाहिँ टाइम लाग्दैन। र तपाईँले यसलाई जुलाईसम्म लाउँदा पनि हुन्छ, छिटै फुल फुलिहाल्छ। तपाईँले जुलाईमा रोप्नुभयो भने दसैँ तिहारमा आरामले यसमा फुलहरू फुल्छ। लास्ट इयर हामीले यसलाई रोपेका हौँ र यसलाई ठुलो गमला चाहिँदैन। तपाईँले 8 इन्चीको गमला दिँदाखेरि 8 इन्चीको गमला मजाले फुल्छ। तपाईँहरूले यसरी पोली ब्याग चलाइरहनु भएको छ भने चाहिँ अब सुरुमा चाहिँ 6 इन्चीको गमलामा रोपेर पछि तपाईँले 8 इन्ची अथवा 10 इन्चीको गमलामा रोप्दा पनि हुन्छ। र हामीले चाहिँ माटो भरिसकेका छौँ र अब यो माटोमा चाहिँ हामीले जग्गा बनाइदिइरहेका छौँ र यसको जरा जति पनि जत्रो छ त्यो अनुसारले चाहिँ अब जग्गा बनाएर चाहिँ यो जग्गामा चाहिँ यसको जरालाई थपक्क राखिदिन्छौँ र वरिपरिबाट चाहिँ हामी माटो लगाइदिन्छौँ। पानी परेको परेको छ, तर पानी पऱ्यो भनेर काम त रोकिनु भएन। त्यसै कारणले पानी रहेको बेलामा चाहिँ हामीले यसलाई रोपिदिरहेको छौँ। तपाईँहरूले भुइँ पनि हिलै देख्नुहुन्छ अहिले चाहिँ यहाँ। यदि जराहरू राम्रो आएको छैन भने चाहिँ तपाईँले माटोमा अलिकति डिएपी मिलाउनुहोस्, 4 दाना जति डिएपी मिलाउँदा हुन्छ एउटा गमलाको निम्ति। त्यसो भयो भने चाहिँ जराहरू राम्रो फैलिन्छ। हाम्रो चाहिँ जराहरू निकै राम्रो आइसकेको छ, हामीले डिएपी चलाएको छैनौँ, तर माटोमा चाहिँ हामीले फन्जिसाइडको चाहिँ मिलाएको छौँ। फन्जिसाइड चाहिँ तपाईँले एउटा गमलाको निम्ति चाहिँ 2 ग्राम जति चाहिँ मिलाउनुपर्छ। यति बेला चाहिँ फङ्गस लाग्ने डर हुन्छ। अब यसलाई हामी रोपेर चाहिँ अब सेडमा राखिदिन्छौँ एक हप्ता चाहिँ, जहाँ चाहिँ राम्रो उज्यालो छुट्छ। त्यसपछि चाहिँ यसलाई निकालेर हामी घाम पर्ने ठाउँमा राखिदिन्छौँ, तर वर्षाको पानीले नभेट्ने जग्गामा समय समयमा यसलाई चाहिँ हामी पानी दिँदै गर्छौँ। एक महिना पुगेपछि चाहिँ हामी फर्टिलाइजर पनि दिन्छौँ। कुन चाहिँ फर्टिलाइजर दिनु, कसरी दिनु, त्यसको जानकारी तपाईँलाई बादमा दिन्छौँ। एक महिना बाद चाहिँ हामी यसमा फन्जिसाइडको स्प्रे पनि गर्नेछौँ। एक महिना चाहिँ अब यसलाई केही पनि चाहिँदैन, तपाईँहरूले नचलाइकन पानी मात्रै दिँदै राख्दा हुन्छ।